ल युगा रहेछ, आउनुहोस् आउनुहोस्। ले आयो त ढकढक त। ए अँ ल सिप्सिलगुवा रहेछ। सिप्सिलगुवा भनेको 17 नम्बर च्याप्टर हुन्छ। यल इल्गोब रहेछ, 17लाई यल इल्गोब पनि भन्दो रहेछ। अनि युगा भनेर लेखेको छ। युगा भनेको बिदा। अब कोरियाको सबै जनजीवनसँग सम्बन्धित कुराहरू सिकाइरहेको छ नि त होइन। घर खोज्न सिकाइरहेको छ, बाटो खोज्न सिकाइरहेको छ, सस्तो गरी सामान किन्न सिकाइरहेको छ। अहिले चाहिँ अब बिदामा के कस्ता क्रियाकलापहरू हुन्छन् होला भनेर यो च्याप्टरले सिकाउन खोजे जस्तो देखिन्छ। युगाते भनेर लेखेको छ। लत्ते उल्तेले चाहिँ के भन्छ भने भिएसटीसँग प्रयोग गर्नु भन्छ भने नाउनसँग छ भने चाहिँ ते मात्रै प्रयोग गरिन्छ, त्यसले को बेलामा भन्छ। भिएसटीसँग भयो भने ने बेलामा प्रयोग गरिन्छ। कहिलेकाहीँ यस्तो ठाउँमा सी लेखेर पनि आउँछ, अगाडि घडी छैन, घडीका अङ्कहरू छैनन् र सी लेखेको छ भने त्यो नि बेलामा, त्यो समयमा भन्छ। जस्तै युगासी भनेर लेख्न पनि सक्छ, बिदाको बेलामा भन्ने अर्थ आउँछ। त्यो भएर तेलाई चाहिँ सीमा पनि लेख्न सकिन्छ, त्यहाँ थाहा छ या छैन भने है त। हुन्छ ल, जस्तै के हुन्छ होला, अगाडि जाउँ है त। युगाते मो हार्यको हेयो भन्छ, रियको आधार रहेछ है त। रियको आधारले नेविचार गर्नु भन्छ। हुन्छ, नेविचार गर्नु चाहिँ क्वेसनमा छ भने मात्रै दोस्रो पक्षलाई गर्न पाइन्छ, फुल स्टपमा छ भने चाहिँ आफ्नोलाई मात्रै बोल्न पाइन्छ। हुन्छ, जस्तै फुल स्टपमा रामजीका सिजाङे खारिएको हेयो हुँदैन, रामजी चाहिँ बजार जाने विचार गर्नुभएको छ भन्न पाइँदैन, बजार जाने विचार गर्नुभएको छ भन्न चाहिँ पाइन्छ, नत्र आफ्नो मात्रै प्रयोग गर्नुपर्छ। रियको आधारले नेविचार गर्नु भन्छ। के भनेको होला? बिदाको बेलामा के गर्ने विचार गर्नुभएको छ? बुसाने खारिएको हेयो, यसले चाहिँ फेरि फुल स्टपमा भन्दैछ, के भन्यो होला? बुसानमा जाने विचार गरेको छु भन्छ है त। रियको आधारले त्यस्तो भन्दो रहेछ, ने विचार गर्नु भन्छ। मुनफाममा एउटा लेख्दै रहेछ लत्ते उल्ते, नाउनसँग छ भने ते, भिएसटीसँग जोडियो भने को बेला ने बेलामा भन्ने, नाउनसँग जोडिएको छ भने को बेलामा भन्ने। तल व्याकरणमा चाहिँ र्यगो उर्यगो आधार रहेछ। हुन्छ, र्यगो उर्यगो आधारले ने विचार गर्नु भन्छ। सेयो उसेयो, बसिदा उक्सिदा या आधा जस्ता व्याकरणसँग प्रयोग गर्न पाइँदैन। प्रथम पक्षले यस्तो विचार गरेको छु भन्ने बेलामा र्यगो आधा प्रयोग गर्न सकिन्छ भने दोस्रो पक्षका लागि सुन्ने व्यक्तिहरूलाई चाहिँ के विचार गर्नुभएको छ भनेर सोध्नका लागि प्रयोग गरिन्छ। अर्को अवैमा चाहिँ के भन्छ होला? यहेङ खल्यान अवै भन्छ। भ्रमणसँग सम्बन्धित शब्दहरू पढ्ने रहेछ भने यहेङजी खल्यान अवै भनेको गन्तव्य स्थान, भ्रमण स्थानको बारेमा अथवा सम्बन्धित शब्दहरूको बारेमा केही पढ्ने रहेछ। यहेङ भनेको भ्रमण, यहेङजी भनेको चाहिँ भ्रमण स्थान भन्छ है त। मुनुवा छङ्गोमा चाहिँ हान्गुके मुनुवा युसान भन्छ, सांस्कृतिक सम्पदा भनेको है त। कोरियाको यो मुनुवा युसान भनेको चाहिँ सांस्कृतिक सम्पदा भनेर केही विषयमा देखिएको छ। हाम्रो नेपालको सांस्कृतिक सम्पदा भनेको के के हो? पशुपतिनाथ हो, चाँगुनारायण हो, स्वयम्भू हो, यी सबै के हुन् होला? बौद्ध हो, यी सबै हाम्रा सांस्कृतिक सम्पदाहरू हुन्। त्यस्तै कोरियाका केही सांस्कृतिक सम्पदा जस्तै हाम्रो के भन्छ होला, घले गाउँ भन्छ नि होइन, ती पनि हाम्रा सम्पदाहरू हुन्। हाम्रा देशका लागि चाहिँ चिनारी गर्न आउने मान्छेहरू, लुम्बिनी हाम्रो के हो? सांस्कृतिक सम्पदा हो। त्यस्तै कोरियाका केही सांस्कृतिक सम्पदाको बारेमा जानकारी दिएको छ, पढ्नुहोस् भन्छ। युगा खेवेक आधा भनेको योजना गर्नु भनेको है त। माराल्सो इक्ता युगाको यो खेवेक र ख्याङ्गम भन्ने दुईवटा शब्द छन् नि त है, के अर्थ हुन्छ होला? खेवेक भनेको चाहिँ भ्रमण जानुभन्दा अगाडिको कुरा हो, ख्याङ्गम भनेको चाहिँ भ्रमण गरिसकेपछिको अनुभव हो है त। हुन्छ, यहाँ चाहिँ के अरे युगा खेवेकुल माराल्सो इक्ता भ्रमणको योजनाको बारेमा भन्न सकिन्छ। मसँग यति दिनको बिदा छ, त्यो भएर म यसरी ट्रेन चढेर अथवा बस चढेर फलाना ठाउँमा घुम्न जान्छु भन्न सकिन्छ यो च्याप्टर पढिसकेपछि। यही ख्याङ्गममे देहे मुदको थेदा बाल्सो इत्ता भ्रमण अनुभवको बारेमा सोधेर जवाफ दिन सकिन्छ। छेजुदो कस्तो थियो? एकदम रमाइलो थियो। हुन्छ, पोखरा भ्रमण जानुभएको थियो नि, कस्तो भयो? रमाइलो थियो। त्यहाँ चाहिँ विशेष गरी ताल चाहिँ अझै धेरै मनोरम थियो भन्न सकिन्छ है त। मनोरम भनेको आरुमदाप्तालाई प्रयोग गर्न सकिन्छ। अवैमा लेख्दैको छ यहेङ खल्यान अवै भनेर भ्रमणसँग सम्बन्धित शब्दहरू भनेर लेख्दैछ। यहेङुल खेवेक आधा भनेको सबभन्दा पहिला चाहिँ भ्रमणको योजना बनाउनु। जस्तै अब आज बिहिबार भयो, भोलि शुक्रबार एक्जाम दिएपछि मसँग शनिबार पनि टाइम हुन्छ, म यस्तो गर्छु भनेर केही योजना बनाउनु भयो भने त्यसलाई के भन्दो रहेछ? खेवेक आधा योजना बनाउनु। कोरियामा विशेष गरी वर्षमा 3 चोटि बनाइन्छ, एकचोटि सल्लालमा, चुसकमा र हागे युगा भन्छ है त। भन्छ कि गर्मी बिदामा 3 पटक चाहिँ अलि लामो बिदाहरू पाउने भएको भएर त्यो बेलामा चाहिँ यहेङको खेवेक बनाइन्छ, योजना गरिन्छ।
अब योजना बनाइसकेपछि यहिंसा भनेको ट्राभल एजेन्सी हो, त्यहाँ गएर चाहिँ के गरेको रहेछ? फ्योरुल सादा गरेको रहेछ है त। टिकट किन्न पर्यो नि त, अब कहाँ जाने हो त्यसको लागि बसको टिकट अथवा प्लेनको टिकट, रेलको टिकट के हो त्यस्तो किन्नु भन्छ। सुक्सोरुल एयाक आधा भन्छ है त। एउटा चाहिँ एमए आधा भन्ने पनि छ नि होइन, के हुन्छ ल, एउटा चाहिँ एयाक आधा भन्ने रहेछ, बुकिङ गर्नु भन्छ। के को? पैसा तिरेर स्थानजन्य चिजहरूलाई बुकिङ गर्नु चाहिँ एयाक आधा हो भने एमए आधा भनेको नि टिकट किन्नु पैसा तिरेर। फेरि एकचोटि कन्फ्युज भयो, एयाक आधा भनेको पैसा चाहिँ नतिरिकन स्थानजन्य चिजहरूलाई बुकिङ गर्नु, जस्तै रेस्टुरेन्ट हुनसक्छ, हस्पिटलको रुम हुनसक्छ, होटलको रुम हुनसक्छ, यस्ता चिजहरूलाई पैसा नतिरिकन यिनीहरूलाई बुकिङ गर्ने बेलामा बुकिङ मात्रै गरिन्छ, पेमेन्ट चाहिँ उहीँ गएर गरिन्छ। यस्ता चिजलाई चाहिँ एयाक आधा भन्छ। थोरै पैसा दिनु, थोरै केही एडभान्स दिनु अथवा फुल पेमेन्ट दिएर कागजजन्य चिजलाई बुकिङ गर्नु, रेलको टिकट, बसको टिकट, फिल्म हलको टिकट, यस्ता टिकटहरूलाई गर्नुलाई चाहिँ एमए आधा गर्नु भन्छ। छिमुल सादा भन्छ। छिम भनेको सामान भनेको है त। अब जेनरली चाहिँ लगेजमा हाल्ने सामानलाई छिम भन्छ, तर कम्पनीमा चाहिँ उत्पादन गरिएका सामानहरू पठाउनु पर्यो भने पनि छिम भन्ने शब्द प्रयोग गर्न सकिन्छ, त्यसले सामान भन्छ। त्यो सादा भनेको ऱ्याप गर्नु, प्याक गर्नु भन्ने अर्थ हुन्छ, सामानलाई प्याकिङ गर्नु भनेको है त। खोजाङ आधासँग नजिक हुन्छ। अब सबै भयो नि त होइन, योजना पनि बनाइयो, टिकट किनियो, होटल पनि बुक गरियो, सामान पनि प्याक गरियो। अब के गर्नु पर्यो होला? छुलबाल आधा गर्नु पर्यो। छुलबाल आधा चाहिँ तनादा पनि हो है त। तनादाले पनि के भन्छ होला? प्रस्थान गर्नु भन्छ है त। अनि थोचाक आधा भनेको पुग्नु, अब कहाँ हिँडेको हो त्यो ठाउँमा पुग्नुलाई थोचाक आधा भन्दो रहेछ। अब अघि सामान घरबाट हिँड्ने बेलामा प्याक गरेको थियो, यहाँ आएपछि के गर्नुपर्छ होला? छिमुल फुल्दा गर्नु पर्यो, खोल्नु पर्यो, आफ्नो लगेजहरू खोलेको भन्नु पर्यो। मुक्ता, मुक्ता भनेको बास बस्नु भनेको है त, सुत्नु हो है त। मुक्ता बास बस्नु भनेको रहेछ। अहिले तल चाहिँ के लेखेको छ होला? यहाँ सुक्सो भनेर लेखेको छ, आवासहरू भनेर लेख्छ है त। यहाँ पहिला हेरौँ न, इभान भनेको नि यो पटकको, युगा भनेको बिदा, क्रेयो भनेको हो भनेर सोधेको रहेछ, शब्दहरू मात्रै लेखिदिएको छ, एकपल्ट यो तलतिर हुन्छ होला है त। जस्तै युइल भनेको एक दिन बिदाको दिनलाई युइल भनिन्छ। ए बिदाको दिन, एक दिनको बिदाको दिनलाई चाहिँ युइल भन्छ। जस्तै त्यो पनि हो युइल, त्यो पनि हो एक दिन बिदाको दिन। अब थोइल मात्रै भन्न मिल्दैन के, किनभने सहमति गरेर तपाईँले कुनै दिन बिदाको दिन लिनुभयो भने पनि त्यो पनि बिदाको दिन हो नि त। जस्तै बुधबार चाहिँ जस्तै तपाईँ बिरामी बिदा लिनुभयो भने त्यो युगा हो, तर एक दिनको भयो भने त्यसलाई युइलको रूपमा लिन सकिन्छ, त्यो बिदाको दिन हो। युगा चाहिँ लामो बिदालाई युगा भन्न सकिन्छ। ल के भन्छ होला? सुक्सो, सुक्सो भनेको बास बस्ने ठाउँहरू कस्ता कस्ता छन् होला? एउटा सबभन्दा पहिला होटल भनेर लेखेको रहेछ। होटल भनेको होटल नै भइहाल्यो नि त है। होटल र हाम्रो देशमा चाहिँ होटल, हामी नेपालमा अलिक फरक छ कि, त्यही भएर नेपालमा भनेको है त। गेस्ट हाउस र होटलमा के फरक छ होला? अब यहाँ चाहिँ छैन गेस्ट हाउस, मोथेल भन्ने एउटा चिज हुन्छ कि यहाँ छैन होला है त। मोथेल भन्छ, यो मोथेल भनेको चाहिँ रेस्टुरेन्ट नभएको सुत्न मात्रै मिल्ने ठाउँ हो। यो चाहिँ के भन्छ राजमार्गतिर हुने होटल भनिन्छ नेपालमा चाहिँ, तर कोरियामा चाहिँ त्यस्तो होइन। मोटल भनेको बास मात्रै बस्ने ठाउँ, सुत्ने मात्रै, खानासाना खाने गएर सुत्ने, खाना खाने बाहिर, त्यस्तोलाई चाहिँ मोटल भन्छ भने होटलमा चाहिँ खानाको बारको अरू व्यवस्था पनि भएको ठाउँ चाहिँ होटल हो। त्योभन्दा पछाडि यहाँ खोन्डो भनेर लेख्छ। खोन्डो भनेको चाहिँ रिसोर्ट होइन है त, ठुलो खालको होटल हो, 7 स्टार लेभलको अथवा 5 स्टार लेभलको ठुलो खालको होटललाई चाहिँ खोन्दो भन्छ भने यो फेन्सन भनेको चाहिँ रिसोर्ट कटेज भन्छ है त। हुन्छ, अब यो रिसोर्ट चाहिँ कस्तो हुनुपर्छ अरे भनेदेखि अलिकति मेन सहरभन्दा बाहिरपट्टि प्रकृतिसँग जोडिएको ठाउँमा भएको चिजलाई चाहिँ फेन्सन भन्छ है त। अनि मिनफाक भनेको चाहिँ होमस्टे भनेको नि होइन। होमस्टे भनेको अब गाउँघरतिर, हाम्रो यतातिर त छैन, पोखरातिर लुम्लेतिर गयो भने अनि त्यो घलेगाउँतिर गयो भने त्यहाँ चाहिँ उनीहरूकै जीवनयापन कसरी गर्छन् त्यसै गरी बस्ने, अनि उनीहरूले पैसा पनि तोकेर भन्दैनन्, अनि आफूले गरेको खर्च अनुसार यसो अनुमान गरेर अब त्यो कसले राखेको छ त्यो घरबेटीलाई पैसा दिने कुरा गरिन्छ, त्यसलाई चाहिँ मिनफाक भन्छ है त। अनि युसु होस्टेल भनेर लेखेको छ, त्यो युथ होस्टेल भनेको है त। यो चाहिँ कस्तो ठाउँमा बनाएको हुन्छ भनेदेखि त्यो मान्छेहरू धेरै आवतजावत गरिरहने ठुला ठुला के भन्छ विश्वविद्यालयहरूतिर, अनि अब जस्तै टियुका लागि काम गर्नको लागि हाम्रोतिर बाहिरबाट मान्छे आयो भने कहाँ बस्ने होला? कि होटलमा बस्नु पऱ्यो नि त होइन, हाम्रोमा त्यस्तो सुविधा छैन। अनि यस्तो होस्टलहरू चाहिँ त्यस्तो वरपर बनाइयो भने चाहिँ मान्छेहरू आएर बास बसेर एक दुई दिन बसेर सजिलै जान सकुन् भनेर सस्तोमा बस्न मिल्ने गरी बनाइएको होस्टल हो है त। हुन्छ, फेन्सन भनेको चाहिँ रिसोर्ट हो। अब यहाँ कटेज लेखेको छ, यिनीहरू चाहिँ प्रकृतिसँग अलि नजिक भएको ठाउँमा बनाइएका होटलहरू नै हुन्, खाना बस्न सेवा सुविधा भएको। फेरि एकचोटि, होटल भनेको खाना र बस्न दुइटै सुविधा भएको ठाउँ। यहाँ ठुलो बिल्डिङ देखेर हुँदैन, सानो बिल्डिङ पनि हुनसक्छ, थोरै रुम भएको पनि होटल हुनसक्छ। खाना र बस्ने सुविधा भएको ठाउँलाई चाहिँ होटल भनिन्छ। खोन्दो भनेको चाहिँ ठुलो खालको होटल हो जहाँ स्विमिङ पुल, बार सहितको अन्य सुविधाहरू पनि भएको ठाउँलाई चाहिँ खोन्दो भनिन्छ। सके अब हाम्रो नेपालमा चाहिँ 5 स्टार लेभलको हुनको लागि चाहिँ क्यासिनोको त्यस्तो त्यस्तो चिज पनि के के चाहिन्छ भन्ने चलन छ। अर्को मिनफाक, मिनफाक भनेको त्यहीँका मान्छेहरू जसरी जीवनयापन गर्छन् त्यसै गरी जीवनयापन गर्ने, तिनीहरूसँग मिलेर बस्ने, मिलेर खाने, उनीहरूकै भान्सामा उनीहरूकै वरपर चाहिँ सुत्ने, अब स्ट्यान्डर्ड चिज नखोज्ने र आफूले बसेको र खाएको पैसा चाहिँ भोलिपल्ट तिरेर हिँड्ने ठाउँलाई चाहिँ मिनफाक भनिन्छ। युसु होस्टेल भनेको चाहिँ धेरै मान्छेहरू अब युथहरू चाहिँ आवत जावत गरेर त्यो ठाउँमा केही बास बस पर्ने ठाउँहरूतिर चाहिँ अलि सस्तोमा बस्न मिल्ने सुविधा भएको घर हो भन्न सकिन्छ। फेन्सन भनेको प्रकृतिसँग नजिक भएको कुनै एउटा होटल जसलाई चाहिँ हामी रिसोर्ट भन्न सक्छौँ। खुरिमुल फोगो फोगी वा खाची थेवारुल वान्सङ आशय भन्दैछ। चित्रलाई हेर्नु र उदाहरणमा जस्तै संवादलाई पुरा गर्नुहोस् भन्छ। मुआसुल हेयो के गर्दै हुनुहुन्छ भन्छ। अब यो चाहिँ के गर्दैछ होला, यो सामान हाल्दै गरेको चित्र होला। यो दुईटा चित्र पनि ख्याल गर्नुहोस् है त। हुन्छ, यो हाल्दै गरेको चित्रमा यस्तो चित्र चिन्ह छ अनि यसै निकाल्दै गरेकोमा चाहिँ यस्तो चित्र छ। यो चित्रलाई पनि ख्याल गर्नुपर्छ, किनभनेदेखि बुकको चित्र अनुसारै लेख्नुपर्छ एन्सर। अब यहाँ देखिँदैन यो हाल्दै गरेको कि खोल्दै गरेको भन्ने कुरा चाहिँ थाहा छैन नि त होइन। अब केही एरो पनि छैन, कतै लेखेको पनि छैन, तपाईँहरू चिन्ह चाहिँ यहाँ आफूले के के चिजहरू छ त्यसरी ख्याल गर्ने। मैले चाहिँ ख्याल गर्नु पर्यो भने यस्तो चित्रले त्यही युजीलाई लेखेको छ, युजीलाई ख्याल गर्छु। यहाँ युजी बाहिर छ, यहाँ युजी भित्र छ, यो हाल्न लाग्यो, यो निकाल्न लाग्यो, युजीलाई ख्याल गर्ने, अरू केही त टाउकै दुखाउनु पर्दैन। त्यसरी हेर्न सकिन्छ भन्ने कुरा हो। त्यो आफ्नो तरिकाले कसरी हुन्छ चित्र चाहिँ आफ्नो तरिकाले कण्ठ गर्ने बनाउनु पर्छ। ल फोगीमा के भन्छ होला, मुवासुले के गर्दै हुनुहुन्छ भन्छ। छिमुल त्यो बाहिर छ, यसले प्याक गर्दैछ, त्यो भएर के भन्न सकिन्छ होला, छिमुल सायो। 2 नम्बरमा त्यहाँ के हुन्छ, फेन्सन भनेर लेखेको छ, त्यो रिसोर्टलाई बुकिङ गर्न खोजिरहे जस्तो देखिन्छ। मुवासुले हेयो भन्छ। अब सुक्सो रुल एयाक आधा गर्नु पर्यो, के होला, सुक्सो रुल एयाक हेयो। अधि यस मुक्कयो, मुक्ता भनेको बास बस्नु, अधि यस मुक्कयो भन्यो भने के हुन्छ होला, यो होटल यस मुक्कयो, होटलबाट बास बस्छु भन्नु पर्यो है त। अधि यस मुक्कयो मिनफाक यस मुक्कयो, मुक्ता भनेको बास बस्नु भनेको है त। ल यस्तो ठाउँमा बस्छु भन्ने चित्र रहेछ। मुन्फाममा चाहिँ एउटा आएछ लत्ते उल्ते आएछ है त। ल कहाँ थिचेँ मैले, के भन्छ होला, भिएसटी को पछाडि छ भने चाहिँ ल अथवा उल्ते प्रयोग गरिन्छ, नाउनसँग छ भने चाहिँ ते मात्रै प्रयोग गरिन्छ। यसले चाहिँ नेबेलामा भन्छ भने यसको पछाडि चाहिँ को बेलामा भन्छ। कस्तो ठाउँमा प्रयोग गर्ने होला, एउटा काम हुँदै गर्दा अर्को एउटा काम अथवा हुँदै गर्दा अर्को काम अथवा अर्को कुनै अवस्था भयो भनेदेखि लत्ते उल्ते भन्नु पर्यो हुन्छ। परि क्लास भइरहेको बेलामा साथी आयो, हो कि नि त, क्लास भइरहेको बेलामा साथी आयो, के भइरहेको छ, एउटा काम भइरहेको बेलामा अर्को काम पनि भयो, यस्तो भएको बेलामा यस्तो कुराहरू भयो भन्नु पर्यो भने लत्ते उल्ते प्रयोग गरिँदो रहेछ। ल तल के लेख्छ अलिकति हेरौँ है त। लल्ते उल्ते नन थोङसा यङयङसाए पुच्छ अत्तन इरी इर नानन सुनगान इना के भनेको रहेछ, केही कामहरू चाहिँ उत्पन्न भएको अवधिमा खेसक दैनन तोङ्गानुल नातानेन्दा लगातार भएको कुरालाई जनाउँछ भन्छ। फेरि एकचोटि भन्नु पर्यो के भन्छ, लत्ते उल्ते चाहिँ थोङसा र यङयङसा दुइटैमा हुँदो रहेछ। जस्तै के हुन्छ होला, यङयङसामा प्रयोग गर्नु पर्यो भने के हुन्छ होला, जस्तै अदुप्ता छ, अदुप्ता भनेको कस्तो हुनु, अँध्यारो हुनु, क्वालिटी भयो नि त होइन, कस्तो छ, अँध्यारो छ। अब अँध्यारो हुने बेलामा भन्न पर्यो भने अदुल्ते भन्न सकिँदो रहेछ हुन्छ। जस्तै थप्ता छ, गर्मी हुनु, थौल्ते भन्न सकिँदो रहेछ है त हुन्छ। कस्तो भएको बेलामा, गर्मी हुने बेलामा भन्न पर्यो। अब थोङसा एक्सन भवको पछाडि त खाल्ते मगुल्ते सबै मिलिहाल्यो है त, खाने बेलामा जाने बेलामा भन्न सकिन्छ। यस्तो एक्सन भव र क्वालिटी भवसँग दुवैसँग जोडिएर अत्तन इरो नानन कुनै काम चाहिँ उत्पन्न भएको, सुनगान भनेको नि यो सुनगानले चाहिँ के भन्छ होला? भइरहेको अवस्था भन्छ है त। अनि खेसक्दैनन् भनेको लगातार हुने तोङ्गान अवधिलाई नाथानेन्दा लगातार भएको अवधिलाई देखाउँछ भन्छ। जस्तै यहाँनिर यो चाहिँ के भन्छ होला, यस्तो एउटा चित्र बनाउने गरेको छु मैले है त। यसले मलाई यस्तो चित्र बनाउन अलिक के भन्छ बुझिन्छ जस्तो लागेर यस्तो बनाउने गरेको छु मैले। यो एउटा चाहिँ ल अनि उल ते प्रयोग गरेको बेला रहेछ। यो एउटा चाहिँ नन्तोङ्गान भन्छ नि, नन्तोङ्गान भन्ने व्याकरणलाई प्रयोग गरिने चित्र रहेछ। यो लत्ते उल्तेले चाहिँ के गर्दो रहेछ भने एउटा काम भइरहेको बेलामा त्यो बिचमा कुनै अर्को काम भएको कुरालाई देखाउनु पर्यो भने लत्ते उल्ते प्रयोग गर्नु पर्दो रहेछ। हानगुके सुल्ते फेवसयो, कोरियामा बसेको बेलामा सिकेँ। कोरियामा त 5 वर्ष बस्यो होला, तर सिकेको 5 वर्ष नभइकन त्यो भित्रको कुनै अवधिमा सिके भन्न सक्छ। अर्यसुल्ते मान्न सयो भन्छ। के भनेको होला? अरिदा भनेको सानो बच्चा हुनु, अर्यसुल्ते भनेको बच्चा बेलामा मान्न सयो भेटे, अथवा अहिलेको उमेरभन्दा सानो हुनुलाई अरिदा भन्छ। अर्यसुल्ते मान्न सयो बच्चा बेलामा भेटे। अब बच्चा भएको त धेरै लामो समय हो, तर भेटेको चाहिँ त्यो भित्रको कुनै एउटा अवधिमा हो भन्न सकिन्छ। ल अर्को नन्तोङ्गानले चाहिँ के भन्दो रहेछ भने त्यो दुइटै काम भएको फुल अवधिलाई भन्दो रहेछ। हानगुके इन्नन्तोङ्गान फेवसयो भन्नु भने के बुझिन्छ होला? त्यो कति वर्ष कोरियामा बसेको थियो त्यो फुल अवधिभर चाहिँ सिकेको रहेछ भन्नु पर्यो भने चाहिँ नन्तोङ्गान प्रयोग गरिँदो रहेछ। अर्यसुल्ते होइन अरिल तोङ्गान खोयाङे इसा सयो भन्यो भने के बुझिन्छ होला? अरिल तोङ्गान भन्यो भने चाहिँ बच्चा भएको बेलाभरि चाहिँ खोयाङे इसा सयो जन्मस्थानमा थिए भन्न खोज्यो। जति बेलासम्म बच्चा थिए त्यति बेलासम्म गाउँमा थिए भन्न खोजिन्छ। अनि अर्यसुल्ते भन्यो भने चाहिँ बच्चा भएको बेलामा त्यो बिचमा केही काम गरेको कुरालाई लत्ते उल्तेले देखाउँछ भन्छ। बुझिन्छ? के भने मैले यो भन्न त धेरै कुरा भनिसकेँ, तपाईँले बुझ्नुभयो कि बुझ्नु भएन? एउटा रहेछ लत्ते उल्ते, त्यसले ने बेलामा को बेलामा भन्दो रहेछ। अर्को रहेछ नन्तोङ्गान, त्यसले त्यो अवधिभर त्यो बेलाभर भन्दो रहेछ। लत्ते उल्ते प्रयोग गरियो भने त्यो अगाडिको कामको कुनै एउटा बिचमा भएको कामलाई भन्दो रहेछ। जस्तै सुअपुल हाल्ते भन्छ, सुअपुल हाल्ते खिचिमुल यसो, कक्षा गरिरहेको बेलामा खोक्यो। अब त्यसले खोकेको टाइम त कुनै एउटा छोटो टाइम हो, कक्षा चाहिँ 1 घन्टाको थियो। इरुल हाल्ते थाच्छसयो, काम गर्ने बेलामा चोट लाग्यो। काम त उसले 8 घन्टा गरेको हो, तर चोट चाहिँ कुनै एउटा समयमा लागेको हो भन्न सकिन्छ भने नन्तोङ्गान चाहिँ यसको तुलना त्यहीसँग हुन्छ कि, त्यही भएर भनेको है त। नन्तोङ्गानले चाहिँ के भन्छ होला? फुल अवधिभर भन्दो रहेछ। हुन्छ, जस्तै इरुल हानन्तोङ्गान इयागी हेसयो भन्न सकिन्छ नि होइन, काम गर्ने फुल बेलाभरि कुराकानी गरे भन्नु पर्यो। यता पछाडि चाहिँ के लेख्दैछ होला? सिगानुल नाथानेनन मेङसावा हमके सायङ हाल्ते, सिगान भन्ने शब्द तोकिदिएको रहेछ है त। समयसँग सम्बन्धित शब्द नाउन भनेको समयवाचक नाउन भन्न खोजेको है त। यो हप्ता, त्यो हप्ता, यो महिना, त्यो महिना भन्न पर्ने नाउनसँग चाहिँ हमके सँगै प्रयोग गर्ने बेलामा तेनन मेङसा ते भन्छ। जस्तै छुमाल्ते भने जस्तो हुन्छ, के हुन्छ होला? अब छुमाल्ते त भनिँदैन फेरि है त। के लेखेको होला? ए खुसङ्गुरो सायङ हाल्छु इत्ता थान, तर भनेको समयसँग सम्बन्ध प्रयोग गर्ने बेलामा चाहिँ समयवाचक नाउनको पछाडि प्रयोग गर्न सकिन्छ, तर छुमालको पछाडि हुँदैन, योइलको पछाडि हुँदैन, ओजनको पछाडि हुँदैन, ओहुको पछाडि थुङ्गे आदि मेङसा वानन सायङ हाल्छु हप्ता। जस्तै छुमाल भन्ने बित्तिकै त्यो हप्तान्तकै कुरा हो, त्यो भएर छुमाल ते लेखिँदैन, छुमाल मात्रै भनिन्छ। छुमाल मात्रै भनेको त्यही छुमालकै बेलामा भन्न खोजेको त नि, हप्तान्तकै बेलामा भन्न खोजेको, त्यो भएर यिनीहरूसँग चाहिँ प्रयोग गर्न सकिँदैन। अब यी चिजहरू बुकमै अहिले लेखे, पहिला चाहिँ हामीले पढ्ने बेलामा मात्रै अलिअलि लेख्ने गरेको थियो, यो बुकमै आएपछि चाहिँ अब मलाई जहाँसम्म लाग्छ क्वेसन हार्ड बनाउनु पर्यो भने त्यो मिजुल छिनमा यी शब्दहरू पनि लेखेर आउन सक्छ। जस्तै छुमालतेमा अन्डरलाइन गरिदिन सक्छ नि त होइन, मान्दन कसल खोरुसियो भनेर। अनि छुमालते त नमिल्ने भयो नि त, किनभने यो तपाईँहरूले लेख्दैको छ थान भनेको, तर छुमाल यो अब यो इलको बारेमा भनेको इरो इल्ते भनेर लेखेर आउन सक्छ, सुयो इल्ते भनेर लेखेर आउन सक्छ। त्यसले के भन्छ होला? मिजुल छिनलाई चाहिँ गलत बनाउन खोजेको हो भनेर यसलाई पनि पढ्नु पर्दो रहेछ। जस्तै युगाते भन्न चाहिँ पाइन्छ, युगाते चाहिँ यो चारवटा मध्ये पर्दैन नि त है, त्यो भएर युगाते भनेको बिदाको बेलामा, फाङ्गाते भन्यो भने स्कुलको छुट्टीको बेलामा, युगा अनि के होला होयते भन्यो भने मिटिङको बेलामा, शिक्षाते भन्यो भने खानाको बेलामा भनेर चाहिँ लेख्न सकिन्छ। बुसाने खालको भनेको बुसानमा जानेछु भनेको रहेछ है त। ल यतापट्टि अलिकति आउँ त, के भन्छ होला? सिगानी इसुल्ते भन्छ। यहाँ एउटा चाहिँ शब्द माथि के भनेको थियो भने कुनै एउटा अवस्थामा, कुनै एउटा भइरहेको अवस्थामा अर्को काम भयो भने लत्ते उल्ते प्रयोग गर्नु भनेको। सबभन्दा पहिला चाहिँ एउटा काम यहाँ के देखाउँछ होला? सिगानी इत्ता। सिगानी इत्ता भनेको समय हुनु, एउटा काम भयो, एउटा अवस्था भयो, तपाईँसँग समय छ। अनि त्योभन्दा पछाडि के लेख्छ होला? लत्ते उल्ते ने बेलामा भन्छ। के को बेलामा? समय भएको बेलामा यहेङ्गुल खायो भ्रमण जान्छु भन्छ। छेजुदो खाल्ते भन्छ। एउटा काम चाहिँ के हो? छेजुदोमा खाँदा हुन्छ, छेजुदोमा जानु। अनि त्यो लत्ते उल्तेले के भन्दो रहेछ? ने बेलामा। अब अर्को काम चाहियो, त्यो जाने बेलामा के भएको थियो भनेदेखि फिएङ्गिरुल थायो, के गर्ने हो? प्लेन चढ्छु भनेको रहेछ है त। चढ्यो होइन, चढ्छु, चढ्छिन्, चढ्नुहुन्छ भन्नु पर्यो। उम्सिकुल मान्दुल्ते भन्छ। मान्दुल्दा भनेको बनाउनु, मान्दुल्ते भनेको बनाउने बेलामा एउटा अवस्था, एउटा काम, त्योभन्दा पछाडि के हुन्छ होला? के पनि जो आयो मुड चाहिँ राम्रो हुँदो रहेछ भनेको रहेछ है त। खाना बनाउने बेलामा मुड राम्रो छ भन्छ। तल तपाईँलाई लेख्न दिँदैछ खुरिमुल फोको फोगिवा खाच्छी थेवारो लुवानसँग आछ। तलको चित्र हेर्नु र उदाहरणमा जस्तै थेवा संवादलाई पुरा गर्नुहोस् भनेको रहेछ है त। वानसँग आधा पुरा गर्नु भन्छ। उदाहरणमा लेखेको छ इल्साङफे भनेको तालिका हो है त। हुन्छ, इल्साङफे भनेको कार्य तालिका भन्छौँ नि हामी है, त्यस्तो तालिका रहेछ। अनि यहाँ देखिन्छ यसो समय छ त, यहाँ सिकानी इत्ता लेखेको रहेछ नि त है, किन होला? यो के हो? समय नभएको चित्र होइन, सबै व्यस्त भएको। ल ठिकै छ, यहाँ लेखे अनुसार जाउँ है त। सिकानी इसुल्ते मोयो भन्छ, छिङ्गुरुल मान्नायो भनेको रहेछ। अनि मान्नता गर्न चाहिँ याक्सक गरे जस्तो देखिएको छ है त। यतापट्टि फिगोन आधा छ। फिगोन आधाको पछाडि लत्ते उल्ते प्रयोग गर्नु पर्यो भने के भन्नुहुन्छ होला? फिगोन आधा फिगोन आल्ते, थकित भएको बेलामा भन्नु पर्यो है त। थकित भएको बेलामा मोयो के गर्नुहुन्छ? कफी रुल मास्यायो, के गर्दो रहेछ? कफीलाई पिउँछु भन्छ। तल दुई नम्बरमा चाहिँ के लेख्दैछ होला? हान्गा आधा भनेको फुर्सद हुनु, फुर्सद भएको बेलामा भन्नु पर्यो भने के लेख्नुहुन्छ होला? हान्गा आधाको पछाडि, हान्गा आधाको पछाडि हाल्ते गर्नु पर्यो है त। हान्गा हाल्ते फुर्सद भएको बेलामा मोहे के गर्नुहुन्छ होला? युगेसी रहेछ से, फुर्सद भएको बेलामा आराम गर्ने ठाउँमा आराम गर्छु भन्छ। 3 नम्बरमा यो नाल्सीका माक्ता छ, माक्ताको पछाडि के लेख्नुपर्छ होला? मालगिल्ते हुन्छ है त। उच्चारण के गर्नु पर्यो? माक्ताको पछाडि मालगिल्ते हुँदो रहेछ, मालगिल्ते। ल नाल्सीका मालगिल्ते मोहे हो, मौसम सफा भएको बेलामा के गर्नुहुन्छ होला? फङ्गोनेछ उन्दोङे। दुईटा अवस्था भनेको नि, अगाडि एउटा चाहिँ जस्तै मौसम सफा हुने कुरा यस्तो कुरा हो, त्यो भित्रमा के गर्नुहुन्छ होला? के गर्दो रहेछ? खोङ्गोनेछ उन्दोङे हो, मौसम सफा भएको बेलामा पार्कमा के गर्छु? उन्दोङे व्यायाम गर्छु रहेछ। खुरिमुल फोगो फोगिवा खाच्ची मुन्जाङ्गुल वान्छङ हाँस्यो वाक्यलाई पुरा गर्नुहोस् भन्दैछ। फोगीमा चाहिँ बुसाने खाल्ते खेथी अक्षरुल छायो थायो भनेको रहेछ। यहाँ सौलबाट बुसानतिर जाँदै रहेछ, अनि बुसाने खाल्ते जाने बेलामा के गर्छु? खेती अक्षरुल थायो, केटिएक्स चढ्छु भनेको रहेछ। यहाँ चाहिँ के भन्छ होला? फिगा ओल्ते छैन, छ नि त होइन? फिगा ओदा, ओदाको पछाडि ओल्ते, फिगा ओल्ते छिबेस छेगुल इल्ग, पानी परेको बेलामा अथवा पानी पर्ने बेलामा घरमा किताब पढ्छु भन्नु पर्यो। घरमा कि घरबाट? इक्ता छ, इक्ता भयो भने चाहिँ त्यो इदोङ होइन, त्यो भएर घरमा भन्न पाइन्छ। सान्छे के हो भन्छ? सान्छे आधा भनेको टहल्नु भनेको है त। यो के होला? नाल्सीका छोत्थाबाट पनि जान सकिन्छ नि त है। नाल्सीका छोत्था, छोत्थाको पछाडि के लेख्ने होला? छौल्ते। मौसम राम्रो भएको बेलामा के गर्ने रहेछ? सान्छे हो टहल्ने, हिँडडुल गर्ने है त। हुन्छ, सान्छे आधा भनेको केही काम नगरिकन पार्कतिर घुम्न जानुलाई सान्छे आधा भन्छ। अर्को के भन्दैछ होला? ख्वाजारुल मगयो भन्छ। ख्वाजा भनेको स्न्याक्सहरू अथवा कुकिजहरू, यस्ता चिजहरूलाई चाहिँ खानु भनेको रहेछ। के गर्ने बेलामा? यङवारुल खोदाको पछाडि फोल्ते भनेको रहेछ है त। ल फिल्म हेर्ने बेलामा ख्वाजारुल मगयो। यो के भनेको भने फिल्म कतिको लामो हुन्छ होला? फिल्म 3 घन्टाको हुन्छ, 3.5 घन्टाको हुन्छ नि त होइन? यसको मतलब ख्वाजा चाहिँ यो 3.5 घन्टा खाने हो त होइन, यो बिचको कुनै टाइममा यसले ख्वाजा चाहिँ खाँदै खाँदै जान्छ भनेको। यो ठाउँमा लत्ते उल्ते नभइकन फोनुन तोङ्गान भयो भने चाहिँ के हुन्छ होला? यङवारुल फोनन तोङ्गान ख्वाजारुल मगयो भयो भने चाहिँ नन्तोङ्गान आयो भने चाहिँ यो फुल अवधिभर भन्ने बुझ्नुपर्छ। यो 2.5 घन्टा जति बजीसम्म फिल्म हेरिन्छ त्यो फुल अवधिभर ख्वाजा खाइरहन्छ भन्ने।
बुझिन्छ। कसैलाई केही छ समस्या छ? कसै केही भन्नु छ? ल घरको समस्या बाहेक अरू समस्या यहाँ भन्न पाइन्छ है त। ठेवा आएछ है त। अब घरको समस्या भनेर त समाधान हुन्न नि त है। ल के भन्छ होला, दुईजना मान्छे रहेछ, एउटा माधुसी रहेछ, एउटा आकाङ्क्षी रहेछ। हरिभाइ उठ त, कहाँ छौ? उठ उठ, तिमीलाई त ताकेता गर्नु भनेको छ अनि कहाँ हुन्छ। ल पढ्ने हो। अर्को हरिभाइसँग किन बसेको तपाईँको पाला? सरी, हल्कै हो। अर्को हल्कै हो। छोउन। ल बाबा भोलि अझै राम्रो गरेर आउने। ल माधुले के भन्दैछ होला? आकाङ्क्षी इभन अघि माथि हामीलाई लेखिदिएको त यहाँको लागि रहेछ नि त होइन। इभन भनेको यो पटकको भनेको नि, युगा यो पटकको बिदा भनेको रहेछ है त। बिदा त बारम्बार हुन्छ, यो पटकको युगा ते भन्छ। युगा भनेको नाउन हो, नाउनको पछाडि ते लाग्यो भने को बेलामा भन्नु पर्यो। यो पटकको बिदाको बेलामा म हालकयो के गर्नुहुनेछ भन्नु पर्यो है त। हुन्छ, यो पटकको बिदा भइसकेको हो त, बिदा आउनु बाँकी छ कि गइसक्यो? यिनीहरूको यो बिदा आउनु बाँकी छ कि गइसक्यो? बाँकी छ, किनभने हालकयो भनेर सोध्दैछ नि त होइन। यो पटकको बिदामा के गर्नुहुनेछ? छिङ्गु आगो बुसाने यहेङ्गुल खालकयो जानेछु भनेको रहेछ नि त होइन। यो पटकको बिदामा साथीसँग बुसानमा भ्रमण जानेछु भनेको रहेछ। माधुले के भन्छ होला? रे हो, त्यसो हो, बुसाने खाल्ते मो थागो खायो। अब यसले के सोधेको होला? फाङबाब सोधेको नि त होइन। के चढेर जानुहुन्छ बुसानमा जाने बेलामा के चढेर जानुहुन्छ? केटिएक्स रुल थागो खायो भनेको रहेछ त। यो केटिएक्स भनेको के हो? कोरियन ट्रेन एक्सप्रेस भन्छ कि जस्तो लाग्यो है त। जा केटिएक्स भन्छ, एकदम द्रुत गतिको रेल हो। खोसोक एल्छा भन्छ यसलाई होइन, एक्सप्रेस रेल। थालकयो भनेको चढ्ने छु भनेको रहेछ है त। सुक्सो, सुक्सो भनेको आवास भनेको नि, सुक्सो नन एयाक हेस्सयो। अब आवास पनि बास बस्ने ठाउँ पनि बुकिङ गर्नुभयो ने, यसको मतलब के हो? गरिसके हो नि त होइन। यसको मतलब आवास पनि बुकिङ गरिसके। सागो, सागो भनेको सादा सस्तो हुनु, सागो भनेको सस्तो र छौनो तेरी सस राम्रो होटल भएर खु होटेल याक हेस्सयो, त्यो होटल बुकिङ गरे। एउटा चाहिँ सस्तो र राम्रो होटल रहेछ, त्यो होटललाई बुकिङ गरे भन्छ। ल तल एन्सर लेख्नु पर्यो, के भन्छ होला? आखोङसिनन इभन युगाते मो हालकयो भनेर सोधेको रहेछ, सजिलो भयो। के भन्छ होला? आखोङसिनन इभन युगाते छिङ्गु हागो बुसाने खालकयो अथवा यहेङ्गुल खालकयो। दुई नम्बरमा आखोङसिनन बुसाने खाल्ते मोल थागो खालकयो। केटिएक्स मात्रै भनेर एन्सर पुग्दैन, सबैले केटिएक्समै छोडिदिनु भयो। केटिएक्स रुल थागो खालकयो चढेर जानेछ भन्नु पर्यो। अलिकति
아궁 씨, 이번 휴가 때 뭐 할 거예요? 친구하고 부산에 여행을 갈 거예요. 그래요? 부산에 갈 때 뭘 타고 가요?
मोल।
KTX를 탈 거예요. 숙소는 예약했어요? 네. 싸고 좋은 호텔이 있어서 그 호텔을 예약했어요.
यो मोल चाहिँ कहाँबाट आएको होला? जस्तै फापको पछाडि उल गर्यो भने फाप उल हुन्छ नि त है। अनि मोको पछाडि मोरुल गरेको है त। मोरुल भनेको केलाई भन्ने अर्थ हो, तर लाई चाहिँ उच्चारण नभएको। अनि यसको सर्ट फर्म चाहिँ मोल गरिन्छ है त। मोल भनेको केलाई चढेर जानुहुन्छ भनेको हाम्रो भाषामा चाहिँ लाई प्रयोग गरिँदैन। केलाई चढ्नुहुन्छ? बसलाई चढ्छु। केलाई खानुहुन्छ? भातलाई खान्छु भन्ने अर्थमा। छेसिदेन फेयानुल वारेङ आयो थेवा आएबोसे भन्दै रहेछ। यहाँनिर के छ? छेजुदोए खादा फिएङ्गी छ, त्यसलाई चाहिँ यहाँ प्रयोग गरेर देखाएको छ। तपाईँलाई चाहिँ सोक्छो, सोक्छो भनेको ठाउँको नाम हो।
सोक्चोए खादा सोक्चोमा जानु, अनि खोसोक बस्छु भनेको खोसोक बस चढेर जाने कुरा रहेछ है त। ल गाले क्वेसन सोध्नु पर्यो। इभन युकाते मो हालकयो के गर्नुहुनेछ, तपाईँ कहाँ जाने हो? छेजुदोए यहेङल खालकयो। छेजुदो एसा हुन्छ यहाँ हुँदैन। छेजुदोए यहेङल खालकयो, छेजुदोमा भ्रमण जानेछु। खुरेयो, खुरेयोले के भन्छ होला? त्यसो हो भनेको नि है त, खुरेयो। छेजुदोए खालते मोल थाको खायो। छेजुदोमा जाने बेलामा के चढेर जानुहुन्छ? के चढेर जाने रहेछ? बिहेङ्गिरु चढेर जाने रहेछ। ल इभन छुमाले मो हालकयो सोक्छोरुल यहेङ हालकयो अथवा सोक्छोए यहेङ खालकयो भन्नु पर्यो है त। हुन्छ। सोक्छोए यहेङ खालते मोल थाको खालकयो, कोसक बसेरुल थाको खालकयो भन्नु पर्यो है त। ल ठाउँको पछाडि त्यसरी प्रयोग गर्ने। फारुममा लेखिदिएको छ र नन र चाहिँ ठाउँमा फेस यी छरम सोरिनेगो। ल भन्ने शब्द चाहिँ छाउँ भनेको कन्सोनेन्ट, आफेस भनेको अगाडिबाट, कन्सोनेन्टको अगाडि र छ भने त्यसको उच्चारण चाहिँ यो के होला? ल लेखेको है त, एल लेखेको नि त होइन। छरम सोरिनागो कन्सोनेन्ट अगाडि छ भने चाहिँ ल जसरी उच्चारण गर्ने। कन्सोनेन्ट अगाडि भनेको के भनेको होला? जस्तै पछाडि भवेल छैन, भवेल छैन भने त्यो कहाँ हुन्छ होला? तल फाछिममा हुन्छ नि त होइन, त्यस्तो ठाउँमा उच्चारण गर्ने। मोम साई यसनन, मोम साई भनेको भवेलको बिचमा भएको अवस्थामा चाहिँ र छरम सोरुम हान्दा, सोरी नान्दा र जस्तो उच्चारण हुन्छ। अब र को दुईवटा उच्चारण हो, हामीले यो बाहेक अरू पनि पढेको छ। र चाहिँ अगाडि आयो भने ल गर्ने, तल झुन्डेर आयो भने ल गर्ने, अनि माथि आयो भने जस्तै माथि आउनु भनेको चाहिँ भवेलसँग आउनु हो। जस्तै यो मात्रै अक्षर लेख्नु पर्यो भने यो कहाँ लेख्ने होला? यो माथि लेख्नु मिल्छ त? मिल्दैन, यो तल झुन्डिन्छ नि त, किनभने हामीले पढेको छ नि त है, सधैँ आधा अक्षर कन्सोनेन्टको मात्रै हुन्छ, अनि त्यो कन्सोनेन्ट लेख्नु पर्यो भने चाहिँ तल झुन्ड्याएर लेखिन्छ भनेर पढेको छ। त्यही भएर यो सधैँ तल लेखिन्छ, तल लेखिएको चाहिँ ल उच्चारण हुन्छ। अनि माथि भवेलको बिचमा आउने, भवेलको बिचमा आउनु भनेको चाहिँ के हो भने जस्तै यहीँ लेखेको छ नि त है, यहाँ अगाडि पनि भवेल छ, यहाँ अगाडि पछाडि पनि भवेल छ, त्यो के गरेको भवेलको बिचमा आयो भने चाहिँ त्यसको उच्चारण र जसरी गर्नुपर्छ। जस्तै यो थाल, अर्को मूल, अर्को सुल भनेर लेखेको छ है त। ल थाल भनेको अब चन्द्रमा पनि हुन्छ, मैना पनि हुन्छ, मूल भनेको पानी, सुल भनेको लाग्ने पानी। अर्को अब थाली हो त होइन, दुईटा भवेलको बिचमा आयो भने चाहिँ यसको उच्चारण र जस्तो गर्नुपर्छ भन्छ। थारी भनेको खुट्टा पनि हो, पुल पनि हो, मुरी आधा भनेको व्यवस्था गर्नु पनि हुन्छ, अर्को सूर्य आधा भनेको मर्मत गर्नु पनि हुन्छ। ल त्यस्तो रहेछ त। मुरीले के भन्छ? असभ्य, मुसी आधा भनेको चाहिँ व्यवस्था गर्ने है त। असभ्य यसले ठाडो भाषा बोल्नु, गलत गाली गलोच गर्नु, त्यस्ता शब्द प्रयोग। मुसी आधा भनेको चाहिँ व्यवस्था गर्नु। थारी भनेको खुट्टा पनि हुन्छ, पुल पनि हुन्छ। यो इम्पोर्टेन्ट छ, यो चित्रहरू बारम्बार आइरहेको छ है त। यो चित्रहरू चाहिँ अब कुन कुन चित्र हो भनेर छुट्याउन अलिक गाह्रो पनि छ, अब हेरेर गयो भने सजिलो पनि छ। हुन्छ। यहेङजी खल्यान अउई भन्छ। यहेङजी भनेको नि भ्रमण स्थल। भ्रमण स्थल कहाँ जाने हो? तपाईँहरू भ्रमण जानु पर्यो भने कहाँ जानुहुन्छ? डाँडा काँडा। तर हाम्रोमा चाहिँ सबभन्दा पहिला मन्दिर हो। हामी चाहिँ भ्रमण जाने भनेको पान्तले होइन त, सबभन्दा पहिला कहाँ जाने? पान्तले होइन त। अनि अब पोखरी भयो भने त्यहाँ वरपर केही न केही हुन्छ क्या, सिद्ध पोखरी, पोखरी पनि गइदो रहेछ नि त होइन, तालमा गइदो रहेछ, मन्दिरमा गइदो रहेछ, डाँडा पाखा गइन्छ होला, खोला नाला गइन्छ होला, त्यस्तो ठाउँ। सबभन्दा पहिला चाहिँ सान भनेर लेखेको छ। अब अलि ठुलो ट्रेकिङ नै हो, अलि ठुलो भ्याकेसन छ भने मान्छेहरू अब अन्नपूर्णतिर हिमालतिर जाने काम गर्छन् है त। हो। अब कोरियनहरूको चाहिँ धेरै ठुला पहाडहरू छैनन् छ, अब हाम्रो नगरकोट जस्तै हो, नगरकोटको डाँडो जस्तो चाहिँ तिनीहरूको सबैभन्दा ठुलो पहाड हो, त्यत्रो भन्छ। अब तिनीहरूको चाहिँ त्यो ठुलो पहाड भन्छ, अनि सबै व्यवस्था गरेको हुन्छ, सिँढीसहित राखेर डाँडा काँडा माथितिर खाने बस्ने सबै व्यवस्था गरेका पहाडहरू हुन्छन्। तिनीहरू भ्रमण छोटो हाइकिङ गर्नु पर्यो भने सानमा जान्छन् भन्दो रहेछ। अर्को एउटा चाहिँ होसु रहेछ। होसु भनेको ताल, र अब समुद्रको पानी आएर कता कता बनेको तालहरू छन् त्यहाँ, त्यस्तोमा चाहिँ तालमा जाने बस्ने गर्छन्। आजभोलि चाहिँ सबै धेरै तालहरूमा त्यस्तो देखिन्छ, सौर्य ऊर्जाहरूको युज गरिरहेको छ कि तिनीहरूले है। के भन्छ, जमिनमा चाहिँ त्यो प्यानलहरू राख्दाखेरि जमिन ओगटियो भनेर अहिले चाहिँ जम्मै त्यो सौर्यको लागि त्यो प्यानल राख्नुपर्छ नि होइन, प्रकाश चाहिँ एब्जर्ब गर्नको लागि बनाउने चिजहरू चाहिँ यस्तो तालहरूमा राखिरहेको देख्न पाइन्छ। गलत अन्यत्र गइयो है त। अर्को खाङ, खाङ भनेको नदी हुन्छ, एउटा हानखाङ भन्ने छ कोरियामा हुन्छ। हानखाङ भनेको कोरियाको एउटा नदी हो। अनि यही नदी चाहिँ त्यहाँको सबैभन्दा लामो ठुलो नदी हो। अरू सानसाना नदीहरू छन्, नत्र नदीहरू छैनन्। अनि यही खाङलाई लिएर चाहिँ खाङबोक र खाङनाम भन्ने ठाउँहरू बनाएको छ। खाङ भनेको नदी, नदीबाट तलतिरको भागलाई खाङनाम, नामचोक दक्षिणतिरको, अनि खाङबोक बोक भनेको उत्तरी भाग, नदीको उत्तरी भाग चाहिँ, अनि खाङनाङ र खाङबोक त्यसरी बनेको देखिन्छ है त। खाङ भनेको नदी। अनि किनारमा जाने अब के नदीहरू एकदम सफा छ कि यिनीहरूको त्यो के भन्छ हाम्रो यहाँको बागमती जस्तो होइन नि त है। नदीहरूमा चाहिँ केही नै फोहोरै केही देखिन्न, एकदम निट एन्ड क्लिन देखिन्छ। अब फादा त उनीहरूको भन्नै परेन है त। हुन्छ, समुद्र त अब कोरियामा समुद्रै समुद्र हो, तिनतिरै समुद्र छ। अर्को सम भन्छ। सम भनेको छेजुदो पनि एउटा सम हो। हुन्छ, छेजुदो पनि एउटा सम हो, किनभने कोरियाको नक्सा यस्तो छ र अनि छेजुदो चाहिँ यहाँ छुट्टै छ, त्यो भएर छेजुदो पनि एउटा टापु हो, टापु भन्न खोजेको है त, सम भन्छ। अनि यस्ता समहरू धेरैवटा छन् कोरियामा, अनगिन्ती नै छन्। त्यसमध्येको पनि केही मान्छे बसोबास गर्ने ठुला चाहिँ केही मात्रै छ। ओन्छान भनेको चाहिँ हाम्रो यहाँ म्याग्दीमा पनि एउटा छ, अर्को एउटा यो तातो पानीमा पनि छ है त। हट स्पा भन्छौँ नि हामी, तातो पानी आउने ठाउँलाई चाहिँ ओन्छान भन्छ है त, तातो पानी आउने ठाउँ हो। युजक्षी भन्छ। युजक्षी भनेको चाहिँ ऐतिहासिक ठाउँ हो है त, ऐतिहासिक ठाउँ भन्छ। ऐतिहासिक ठाउँ भनेको चाहिँ इतिहास केही बोकेको ठाउँ भन्न खोजेको नि है त। इतिहास चाहिँ केही चाहिँ त्यहाँ चाहिँ केही कुराहरू भएको, अब पुरा पौराणिक कालमा चाहिँ राजाहरूले राज्य गरेको हुनसक्छ, अथवा पुराना केही मन्दिरहरू दरबारहरू भएको ठाउँहरूलाई चाहिँ ऐतिहासिक ठाउँ भन्छ। त्यो ठाउँमा केही कुराहरू चाहिँ बोकेको हुनुपर्छ भन्छ। जस्तै हाम्रोमा एउटा गीत छ नि, पश्चिम किल्ला काँगडा पूर्वमा टिस्टा पुगेथ्यौँ भन्छ नि होइन। त्यो काँगडा र टिस्टामा चाहिँ हाम्रा योद्धाहरूले के हो युद्ध गरेको ठाउँ हो भनेर भन्न सकिन्छ भन्छ। अब मिन्छक्छन् भनेको चाहिँ प्राचीन गाउँ भन्छ है त। प्राचीन गाउँ भन्छ। यहाँ घले गाउँ मैले उदाहरण दिएको भएर कण्ठ भयो होला तपाईँहरूलाई। त्यो भनेको कस्तो हो भने केही हाम्रो पहिचान देखिने, हाम्रो नेपालीको, अब नेपालको सन्दर्भमा जाँदा चाहिँ नेपालीको केही पहिचान खुल्ने गाउँहरू, जसले चाहिँ हाम्रो टिपिकल हाम्रो बसोबास, हाम्रो रहनसहन, हाम्रो खानपानलाई देखाउने काम गर्छ भने त्यसलाई हामी के भन्छ होला, प्राचीन गाउँहरू भन्छौँ। हाम्रो लागि चाहिँ घले गाउँ चाहिँ मेरो लागि त्यो उदाहरण दिन सजिलो छ, किनभने घले गाउँ भनेको चाहिँ त्यहाँको कस्तो राम्रो व्यवस्था छ, सबै घरहरू एकै किसिमका बनाएर राखेको देखिन्छ, त्यसलाई चाहिँ के भन्छ, प्राचीन गाउँ भन्छ। ल गम्भीर क्वेसन, यो मलाई थाहा छैन कहाँ छ चाहिँ मलाई थाहा छैन। घले गाउँ कहाँ छ कसलाई थाहा छ? होइन गाउँमा होइन, कुन जिल्लामा छ? जिल्ला त थाहा भएन। लमजुङमा हो? ल कुनमा छ मलाई थाहा भएन है त। अब थाहा भएको भन्नु पऱ्यो है त। त्यसो भए अर्को पटकदेखि चाहिँ के भन्ने होला, ल खोजेर भनौँ ल हुन्छ। त्यो भनेको कुनै एउटा प्राचीन गाउँ हो। अर्को नोरीखोङ्गन भनेर लेखेको रहेछ है त। यसलाई चिल्ड्रेन पार्क भन्नुहुन्छ कसैले, चिल्ड्रेन पार्क मात्र होइन है त, हुन्छ, चिल्ड्रेन पार्क होइन, फन पार्क हो। किन त्यसो भनेको भनेदेखि यो बच्चाहरूले खेल्ने भन्दा धेरै खतरनाक चिजहरू हुन्छन्। जस्तै यो चाहिँ यहाँ मान्छे बसेर यो सिधै तल आउने हो, त्यो बच्चाहरूले खेल्दैनन्, त्यो बच्चाहरूले खेल्ने होइन, फन पार्क हो, ठुला मान्छेहरूले नै खेल्छ भन्छ। हेसुयोगजाङ भन्छ। हेसुयोगजाङ भनेको तट, समुद्री तट भन्छ, बिच भन्छ। तिनीहरू चाहिँ कस्तो खालको छ होला, आरुमदाप्ता छ। आरुमदाप्ता भनेको रमणीय हुनु, सुन्दर हुनु भनेको है त, सुन्दर हुनु आरुमदाप्ता। यो चित्र ख्याल गर्नु होला हुन्छ, यस्ता यस्ता चित्र रहेछ नि, त्यो चाहिँ आरुमदाप्ता रहेछ भन्छ। अनि यहाँ मान्छेहरू धेरै लागेको छ, अनि यो पुराना घरहरू जस्तो पनि देखिन्छ। कस्तो खालको छ, फेमस छ, हुन्छ, प्रसिद्ध छ भन्नु खोजेको है त, प्रसिद्ध हुनु। ल प्रसिद्ध, प्रसिद्धको तल ध लेखेको प्रसिद्ध हुनु भन्नु पर्यो है त। तल के भन्छ होला, ख्यौङछीका जोत्था छ। ख्यौङछी भनेको दृश्य भनेको है त, हुन्छ, सिनेरिज भनेको, अनि छोत्था भनेको राम्रो हुनु। अब डाँडापाखा हरियाली नदी नाला देखियो भने त्यो ठाउँलाई चाहिँ ख्यौङछीका जोत्था भन्न सकिन्छ। अर्को भन्दैछ खुग्याङ आधा भन्छ। अब खुग्याङ आधा आएपछि ख्वाल्लाम आधा एउटा सँगै आउँछ क्या।
ख्वाल्ला मादा भन्छ। ख्वाल्ला मादा चाहिँ अलिक महँगो हुन्छ भनेर बुझौँ न त है त। हुन्छ, ख्वाल्ला मादा चाहिँ अलिक के हुन्छ? महँगो हुन्छ। अनि खुग्याङ आधा चाहिँ अलिक सस्तो हुन्छ। जब भाटभटेनीमा भर्याङ मात्रै चढ्न जानुभयो भने के गर्नुभयो? खुग्याङ आधा गर्नुभयो नि त होइन? हुन्छ, जानुभएको छ, म गएको छु कहिलेकाहीँ है त। हुन्छ, छोरीले रहर गर्छ जाउँ बा भन्छ, ल जाउँ भने जाउँ, के गरेर आइयो? खुग्याङ गरेर आइयो, हेरियो मात्रै, केही पनि किनिएन। त्यस्तो ठाउँमा चाहिँ खुग्याङ आधा गरियो। गाउँमा बालबच्चाहरू फुटबल खेलिरहेको छन्, त्यसलाई के गर्नु पर्दैन? पैसा तिर्नु पर्दैन। त्यो के गरियो? खुग्याङ मात्रै गरियो। अब खल्ला मादा भनेको चाहिँ पैसा तिरेर, जस्तै म्युजियममा जानको लागि चाहिँ के गर्नुपर्छ? टिकट किनेर जानुपर्छ, त्यसको लागि पैसा तिरियो, खल्ला मादा गरियो। ठुला फुटबलका म्याचहरू हेर्न गइयो, जस्तै हाम्रो दशरथ रङ्गशालामा जानु पर्यो, टिकट किन्नु पर्यो नि त होइन? गाउँका बच्चाहरूले बल खेलेको त्यो खुग्याङ आधा हुनसक्छ, तर दशरथ रङ्गशालामै गएर फुटबल हेरियो भने चाहिँ के गरियो होला? खल्ला मादा गरियो भन्न खोजेको है त। त्यो भएर पैसा तिरेर हेरिने चिजहरूलाई खल्ला मादा, फ्रीमा हेर्ने चिजलाई खुग्याङ आधा भन्न सकिन्छ। आजु भनेर शब्द एउटा लेखिदिएको रहेछ। आजु भनेको असाध्यै धेरै ज्यादै हो, हुन्छ? आजु भाप पायो, असाध्यै व्यस्त छु भन्न सकिन्छ। थुङसान भनेको ट्रेकिङ नै हो, तर सर्ट ट्रेकिङको रूपमा लिनुपर्छ। पहाडतिर चढ्न जानुलाई थुङसान आधा भन्छ। यसले सान्चेक आधा भन्दा अलिक बढी हिँड्नु हो भन्ने अर्थ हो है त। सान्चेक आधा भनेको चाहिँ यसो टहल्नु मात्रै हो, त्यसको लागि केही तयारी गर्नु पर्दैन। अनि यो थुङसान आधा भनेको चाहिँ जुत्ता सुत्ता लगाएर त्यो लट्ठीसट्ठी बोकेर जानुलाई चाहिँ थुङसान आधा भन्न सकिन्छ। भन्नुको मतलब सान्चेक भन्दा अलिक बढी हिँड्नु, अलिक मासतिर जानु भन्ने बुझिन्छ। ठाउँ भनेको नि अब आउने भनेको है त, हुन्छ, आउने नेक्स्ट, अनि तलको पनि हुन्छ। ठाउँ खुरुल इल्को भन्छ नि, अर्को लेख पढेर भने जस्तै तलको लेख भन्छ। अनि रेलमा धेरै प्रयोग गरिन्छ यो ठाउँ यगन सौल यगिम निदा भन्छ। ठाउँ यग भनेको अर्को स्टेसन चाहिँ सौल यग हो भन्छ। ठाउँले अर्को अथवा अबको तलको भन्छ। कोक भनेको अनिवार्य रूपमा भन्छ है त, फान्दुसी भन्छ अनि मुजोकन पनि भन्छ, फान्दुसी पनि भन्छ अनि अर्को मुजोगन पनि भन्छ। मुजोगन भनेको के हो? अनिवार्य भन्न खोजेको है त। कोकसँग सम्बन्धित शब्दहरू हुन् तिनीहरू है त। अनिवार्य रूपमा यस्तो गर्नुपर्छ भन्नु पर्यो। भयो। ल तल जाउँ है त। खुरिमुल फोगो थेवारुल वंशङ आसे हो। चित्र हेर्नुहोस् र संवादलाई पुरा गर्नुहोस् भनेको रहेछ। यगी ए अदिए खायो भनेर लेखेको रहेछ। अब यसो हेर्दा फादा जस्तो देखिन्छ, त्यो पर सानो टापु भएको भएर यो के हो सम जस्तो पनि देखिन्छ। अब यहाँ चाहिँ यो समको चित्रमा चाहिँ त्यो सम अलिक ओह्र छ हुन्छ, जस्तै त्यहाँ सममा चाहिँ के छ होला, त्यो टापु हेर्नु त ओह्र छ, नजिक जस्तो देखिन्छ नि त होइन, यो त ठुलो देखिएको छ नि त, त्यो भएर यो चाहिँ के रहेछ, फादा रहेछ। फादा ए खायो भन्छ, अदिए खायो। नोरी खोङ्गने खायो, नोरी खोङ्गन भनेको फन पार्क, फन पार्कमा जान्छु भन्छ। अदिए खायो, हेसु योगचाङे खायो, हेसु योगचाङ तटमा जान्छु भनेको रहेछ है त। अनि 3 नम्बर भन्दैछ अदिए खायो भन्छ, यो के होला, मिन्छोक, मिन्छोक माहौल हो, मिन्छोक सोन रहेछ है त, मिन्छोक सोने खायो, परम्परागत गाउँमा जान्छु भन्छ। ल अर्को के व्याकरण आएछ मुनपापमा, र्यगो आधा आएछ है त। अब र्यगो आधा पढ्नुभन्दा अगाडि चाहिँ र र उर पनि अलिकति बुझेको हुनुपर्छ के है। छ इदोङ थोङ्सा भनेको थाहा छ? छ। ल एक्सन भब होइन है त। सबभन्दा पहिला चाहिँ एउटा भिएसटीको पछाडि प्रयोग गरिने व्याकरण चाहिँ उर र र भन्ने हुँदो रहेछ। यसले चाहिँ के भन्छ होला, न अथवा नको लागि भन्छ, न अथवा नको लागि भन्छ। यसको दुईवटा पोइन्ट सधैँ ख्याल गर्नुपर्छ। नम्बर 1 मा यो र र उर प्रयोग पछि वाक्यको अन्त्यसम्म इदोङ थोङ्सा, इदोङ थोङ्सा आउनुपर्छ कि आउनै पर्छ? आउनै पर्छ। यो उसका लागि के भन्छ, मिजुल छिनका लागि यो गम्भीर हतियार हो है त। चाहिँ योभन्दा पछाडि आउनै पर्छ नम्बर 1 मा। नम्बर 2 मा चाहिँ के हुन्छ भनेदेखि र र उर, र र उर आफै, ल आफै पनि सबै कन्ठा छ तपाईँहरूलाई, आफै इदोङ थोङ्सा, थोङ्सासँग जोडिएर चाहिँ आउँदैन अथवा लेख्न आउँदैन अथवा लेख्न मिल्दैन भन्न पनि सकिन्छ भन्न खोजेको है त। इदङ थङ्सा आफैसँग जोडेर लेख्न चाहिँ पाइँदैन। अब इदङ थङ्सासँग जोडेर लेख्न पाइँदैन भन्नुको मतलब इदङ थङ्सा भनेको के होला? जानु हो, आउनु हो, अनि धाउनु पनि हो, हुन्छ, धाउनु पनि हो, प्रस्थान गर्नु हो, पुग्नु हो। यिनीहरू के हुन्? इदङ थङ्साहरू हुन्। इदङ थङ्सा भनेको स्थान परिवर्तन गराउने क्रियाहरू। खाँदा ओदा, थानिँदा, छुलबाल हादा, नेरिँदा, नेरो खाँदा, थुरो खाँदा, थुरो होदा, ओल्ला खाँदा, ओल्लो होदा, छुलबाल हादा, तनादा, थोचा खाँदा। के हो? वाक्यमा प्रयोग गरिसकेपछि कर्ताले केही न केही स्थान परिवर्तन गर्छ भने त्यो इदङ थङ्सा हो। अब यिनीहरूको पछाडि चाहिँ जान लेख्न पाइँदो रहेनछ क्या, हुन्छ, अथवा आउन लेख्न पाइँदो रहेनछ। ऊ यो प्रयोग गरेर र र उ र प्रयोग गरेर जस्तै के भएन, अब खार लेख्न पाइन्छ त? पाइँदैन भनेको। जस्तो ओ र लेख्न पाइन्छ त? अब पाइँदैन भन्नु पर्यो। इदङ थङ्सासँग जस्तै छुलबाल हार भन्न पाइएन, प्रस्थान गर्न भनेर त्यसरी छुलबाल हार लेख्न पाइँदो रहेनछ। इदङ थङ्सा नेपालीमा मिल्छ, नेपालीमा मिल्छ नि त होइन। अफिस जान के होला, बस चढ्छु भन्न पाइन्छ नि त है। त्यो मतलब के होला, सामुसीले खाएर बस रुल थायो लेख्न हाम्रोमा त मिल्यो नि त है। तर त्यो मिलेको वाक्य भए पनि त मिलेन। किन मिलेन? किनभने यो मिलेन क्या, र र उ र आफै इदङ थोङ्सासँग जोडिएर लेख्न पाइँदैन। अब नभन्ने त, जस्तै अफिस जान बस चढ्छु नभन्ने त भन्नु पर्यो नि त होइन। अब भन्नु पर्यो भने के गर्ने रहेछ भने यो र र उ र प्रयोग गर्नुपर्ने ठाउँमा र्यगो आधालाई प्रयोग गर्ने रहेछ। सामुसीरे खार्यगो बसुरुल थायो भन्नु पर्दो रहेछ। ल अब र्यगो उर्यगोले चाहिँ के भन्दो रहेछ भने ने विचार गर्नु भन्दो रहेछ है त। एसटीको पछाडि के प्रयोग गर्ने? ने विचार गर्नु। अब यो अहिलेसम्म दा लागेको छ, त्यो भएर अहिलेसम्म हामीले पछाडि के लेखेको? नु भनेको। अब ने विचार गर्नुलाई गर्छु भन्न सकिन्छ, गरे भन्न पनि सकिन्छ नि त है, हुन्छ। तर नेछु भन्न चाहिँ पाइँदैन, ने विचार गर्नेछु हुँदैन है त, हुन्छ। भोलि अब हाम्रो नेपालीमा कता मिले जस्तो लाग्छ, त्यो विषयमा म भोलि विचार गर्नेछु भन्ने जस्तो लाग्छ, त्यस्तो गरिँदैन। नेल चाहिँ जस्तै बुसान खान्दनजी नेल के होला सेङ्ग्याक हारिएको हामी हुँदैन है त, हुन्छ। हाल्कयो पनि हुँदैन, त्यस्तो हुँदैन। के गर्ने रहेछ? नेछु र के नेछु र नेछिन नु हुन्छमा प्रयोग गर्न पाइँदैन। अहिले गरेको कुरा र पास्टमा गरेको कुरालाई प्रयोग गर्न सकिँदो रहेछ ने विचार गर्नु। अर्को एउटा कुरा चाहिँ यसमा के हुन्छ भने जस्तै ने विचार गर्नु भनेको विचार गर्ने कसले गर्छ होला? आफैले स्वयंले विचार गर्नुपर्छ। त्यो भएर तपाईँले विचार गर्नुहोस् भन्न नपाइने भएको भएर पछाडि यो सेयो अथवा उसेयो अनि बसिदा बसिदा उसिदाले के भन्छ होला? औ भन्छ। अनि जस्तै यो आधा लक्कायो उल्कायो औ, यस्ता चिजहरू पछाडि प्रयोग गर्न पाइँदैन। तर त्यसको मतलब सेयो उसेयो जस्तै नेल के होला खारिएको हाँसेयो भन्न चाहिँ पाइँदो रहेछ, हुन्छ। नेल अब नेल खारियो खाँदा भने के गर्नु? भोलि जानु। अथवा रामसितो खारिएको हाँसेयो भन्यो भने के हुन्छ होला? तपाईँ पनि जाने विचार गर्नुहोस् भने जस्तो नेपालीमा चाहिँ मिले जस्तो लाग्छ, तर त्यस्तो लेख्न पाइँदैन, हुन्छ। तर के चाहिँ पाइन्छ भनेदेखि क्वेसन गर्न चाहिँ पाइन्छ। रामसितो खारिएको हे भन्न चाहिँ पाइन्छ, तपाईँले पनि जाने विचार गर्नुभयो भन्न चाहिँ पाइन्छ। अब यसलाई सारांशमा के लेखौँ भने इलिनसिङ भन्छ, त्यो भने के होला? इलिनसिङ भनेको प्रथम वक्ता भनेको है त, हुन्छ। फर्स्ट पर्सन भनेको प्रथम वक्ता। प्रथम वक्तामा चाहिँ के हुँदो रहेछ भनेदेखि र्यगो आधाकोमा चाहिँ वर्तमानकाल के भन्छ ह्यन्जे, ह्यन्जे सिजेकोमा हुँदो रहेछ, ख्वाग सिजेमा पनि हुँदो रहेछ, हुन्छ। जस्तै विचार गरेको थिएँ भन्न चाहिँ पाइन्छ, अझै खारिएको यसो भन्न चाहिँ हुन्छ, तर भोलि जाने विचार गर्नेछु भन्न चाहिँ पाइँदो रहेनछ। दोस्रो वक्तामा जो सुन्ने मान्छे छ त्यसलाई चाहिँ के गर्न पाइन्छ होला? उइमुनमा मात्रै प्रश्न गर्न पाइन्छ है त। उइमुन मुन एमान सायङ हलसित्ता, उइमुन मुने भनेको नि प्रश्नात्मक वाक्यमा चाहिँ क्वेसन गर्न सकिन्छ, हुन्छ। जस्तै ईसा हरिएको हे हो भन्न चाहिँ पाइन्छ, त्यो भनेको होला बसाइँ सर्ने विचार गर्नुभयो भनेर लेख्न पाइन्छ। ल यसलाई फेरि एकचोटि सारांशमा जाउँ, माथिदेखि नै एकचोटि फेरि एकचोटि हेरौँ त। र र उरको व्याकरणले चाहिँ के भन्दो रहेछ भने न र नको लागि भन्दो रहेछ, न अथवा नको लागि। जस्तै खान, जान, हेर्न, बस्न यस्तो भन्न सकिन्छ, जान चाहिँ भन्न सकिँदैन। जस्तै फाबुल मगु र सिक्ताङे खायो भन्न पाइन्छ। के भनेको होला? भात खान रेस्टुरेन्टमा जान्छु। यो दुईटै पोइन्ट मिल्यो कि मिलेन होला? एकले भन्दैछ प्रयोग गरिसकेपछि पछाडिको वाक्यको अन्तिमसम्म इदोङ थोङ्सा आउनै पर्छ, सिक्ताङे खायो, के भन्छ? रेस्टुरेन्टमा जान्छु, खायो पनि आउँछ। अनि आफै चाहिँ मगुरसँग आएको छ। मक्ता भनेको इदोङ थोङ्सा हो त? होइन, मक्ता भनेको के गर्नु? खानु, त्यो एक्सन भव हो, हुन्छ, त्यो इदोङ थोङ्सा चाहिँ होइन, त्यो भएर मगुर गर्न पाइन्छ। छेगुल इल्गुर भन्न पाइन्छ। छेगुल इल्गुर भनेको किताब पढ्न। अब त्योभन्दा पछाडि सासय भयो भने फेरि वाक्य मिल्दैन है त। के भनेको होला? जस्तै छेगुल इक्ता, इक्ताको पछाडि इल्गुर, अनि पछाडि चाहिँ के लेख्छ होला? नेपालीमा त हाम्रो वाक्य मिलेन त यो। छेगुल इल्गुर सासय किताब पढ्न किने मिल्छ नि त है, तर यो कोरियन वाक्यमा मिल्दैन, किनभने र र उर प्रयोग गरिसकेपछि पछाडि इदोङ थोङ्सा आउनै पर्छ, यहाँ आएको छैन। यो चाहिँ के हुन सक्छ भने सार खासयो भन्न चाहिँ सकिन्छ, हुन्छ। जस्तै छेगुल इल्गुर सार खासयो किन्न गए भन्न चाहिँ पाइन्छ, किनभने पछाडि खादा आउँछ, हुन्छ। अथवा छेगुल इल्गुर थोसगवाने खासयो भन्न सकिन्छ, हुन्छ, थोसगवान लाइब्रेरीमा गएँ भन्न सकिन्छ, वासयो भन्न पनि पाइयो, आएँ भन्न पनि पाइयो। अर्को एउटा दोस्रो पोइन्टमा के लेखियो भने आफै इदोङ थोङ्सासँग जोडेर लेख्न पाइँदैन। इल्चिक छुलबुल छुलबाल हार, ल इल्चिक भनेको चाँडै, इल्चिक छुलबाल हादा भनेको प्रस्थान गर्नु, छुलबाल, छुलबाल हादाको पछाडि हार, इल्चिक छुलबाल हार इल्चिक इरनासयो। हाम्रो भाषामा वाक्य मिल्छ नि त होइन, चाँडै प्रस्थान गर्न चाँडै उठे भनेर हामीले चाहिँ लेख्न मिल्छ, तर यो त दुइटै ठाउँमा नमिल्दो रहेछ। एउटा छुलबाल हार पनि लेख्न पाइँदो रहेछ, प्रस्थान गर्न भन्न पाइँदो रहेछ, किनभने त्यो हिदोङ थोङ्सा हो। अनि इरनासयो भनेको त उठे भनेको, र र उरको व्याकरण भन्दा पछाडि फेरि इरनास भएर हुन्छ त भएन। त्यसको लागि के चाहिन्छ? यस्ता चिजहरू चाहियो। अब यी चिजहरू वाक्य चाहिँ मिलेको तर लेख्न चाहिँ नपाएको कन्डिसन भएपछि के गर्नुपर्छ? र्यगो आधा प्रयोग गर्नु पर्यो, नेविचार गर्नु एउटै त हो नि। जस्तै के हुन्छ होला, भात खान रेस्टुरेन्टमा जान्छु भन्नु र भात खाने विचारले रेस्टुरेन्टमा जान्छु भनेको एउटै हो नि त। किताब पढ्नलाई किने भन्नु र किताब पढ्ने विचारले किने भन्नु एउटै होइन त। त्यो भएर यहाँ इल्गु र सासयो भन्नु पर्यो भने वाक्य यही लेख्नु पर्यो भने यो उरलाई काटेर के गर्नुपर्छ होला? इल्गु र्यगो, इल्गु र्यगो सासयो भन्न सकिन्छ। छेगुल इल्गु र्यगो सासयो त वाक्य मिल्छ नि त। फेरि जहाँ के होला? किताब पढ्ने विचारले किने। अब यहाँनिर यो र्यगो उर्यगो पढ्ने बेलामा चाहिँ यो सासयो चाहिँ मिल्दो रहेछ, किनभने प्रथम वक्तासँग लेख्न पाइन्छ, तर सासयो भन्न चाहिँ पाइँदो रहेछ, किनभने विचार कसले गर्ने हो? आफैले गर्ने हो। छेगुल इल्गु र सासयो, छेगुल इल्गु र सापसिदा भन्न चाहिँ पाइँदो रहेनछ। त्यसको लागि चाहिँ र्यगो उर्यगो व्याकरणको पछाडि यी चिजहरू चाहिँ लेख्न पाइँदैन, एउटा कुरा। अर्को दोस्रो वक्ताको लागि फुल स्टपमा लेख्न पाइँदैन। छेगुल रामसीका छेगुल इल्गु र सासयो हुँदैन, रामजीले किताब पढ्ने विचारले किन्नुभयो भन्न पाइँदो रहेनछ। के चाहिँ गर्न पाइन्छ बरु? सोध्न चाहिँ पाइन्छ, रामजी छेगुल इल्गु र सासयो भन्न चाहिँ पाइन्छ, रामजी किताब पढ्ने विचारले किन्नुभयो भन्न चाहिँ पाइँदो रहेछ। बुझिन्छ कि गन्जगोल भयो? ल गन्जगोल भयो भने फेरि लेख्नुपर्छ, हुन्छ, फेरि पुरै बोर्डमा लेख्नुपर्छ। ल गन्जगोल भएको साथीहरू कोही हुनुहुन्छ भने 8 बजी बस्ने, अर्को एक दुई दिन चाँडै आउँछ है त। ल अर्को के भन्छ, हामी 8 बजे व्याकरण पढ्न सुरु गरेको छौँ। कसैलाई तपाईँहरूलाई चाहिन्छ भने बसे हुन्छ अहिले नै है त। एसटीको पछाडि जामाजा नन्देरोहरू पढ्दैछौँ अहिले। ल र्यागो उर्यागोको बारेमा तल लेखिएको कुरा एकचोटि पढाउनु त। र्यागो उर्यागो आधानन थोङसाए पुच्छा केमा जोड्ने? एक्सन भवमा जोड्ने रहेछ है त। हुन्छ, जस्तै मेउर्याको हुँदो रहेछ नि त है, पिरो हुने विचारले भएन है त। के हुँदो रहेछ? एक्सन भवसँग मात्रै जोडिएर अतन हेङ्गुइरेल कुनै क्रियाकलापहरू चाहिँ, हेङ्गुई भनेको क्रियाकलापहरू हागो जा हानन, यो गोजा हाजा भनेको चाहना हुनु, गर्न इच्छा भएको, नचाहना हुनु, न इच्छा हुनु भन्ने ठाउँ प्रयोग गरिन्छ। कुनै काम गर्न चाहेको के भन्छ होला, उयाङ मनसाय इसुमुल इरादा भन्छ नि होइन, मनसाय है त। कुनै काम गर्न चाहेको मनसायलाई भएको कुरा, इत्ता भनेको हुनु, उम अथवा म आयो भने त्यसलाई कुरा भन्ने, कुनै काम गर्न चाहेको इच्छाको कुरालाई नाथानेन्दा देखाउँछ। ल मनसाय भनेर लेखिन्छ है त।
अब यसको चाहिँ हिन्दीमा चाहिँ त्यो इरादा भन्ने शब्द अस्ति मैले इरादा लेखिदिएको भएदेखि मिल्न त मिल्छ नि त है। इरादा भनेको चाहेको कुरा हो, मैले मनमा चाहेको कुरा हो, मनमा लागेको कुरा हो भन्न सकिन्छ। लेखिएको छ भने मन चाहे लेख्नु होला। प्रयोग गर्ने तरिका के रहेछ? फाच्छिम छ भने उडियाको आधा प्रयोग गर्ने, फाच्छिम छैन अथवा मान्दुल्दा छ, मान्दुल्दा भनेको लमा अन्त्य भएको भिएसटी छ भने र्यगो आधा प्रयोग गर्ने रहेछ है त। हुन्छ, त्यहाँ मान्दुल्दा चाहिँ उदाहरण मात्रै हो, अरू पनि हुन्छ, साल्दा फाल्दा चिजहरू छ भने र्यगो आधा प्रयोग गर्नुपर्दो रहेछ। छनन युगा ते छेगुल मानी इल्गु र्यगो हेयो। अब यहाँ के भन्छ होला? छनन भनेको म चाहिँ, मैले चाहिँ युगाते छेगुल मानी इल्गु र्यगो हेयो, बिदाको बेलामा किताब धेरै पढ्ने विचार गरेको छु। यो छको ठाउँमा रामसिनन भयो भने के हुन्छ होला? रामसिनन युगाते छेगुल मानी इल्गु र्यगो हेयो फुल स्टप नलेखिकन के गर्न सकिन्छ? क्वेसन चाहिँ गर्न सकिन्छ। रामजी चाहिँ बिदाको बेलामा धेरै किताब पढ्ने विचार गर्नुभएको छ भन्न चाहिँ सकिन्छ। छनन छ, छनन नेन्यने, नेन्यन अर्को साल ईसा आर्यको हेयो, के गर्ने विचार गरेको छु? म चाहिँ सर्ने विचार गरेको छु। छन्यगे फुलखोगिरुल मान्दुल्यगो हेयो, साँझमा पोलेको मासु बनाउने विचार गरेको छु। खुरिमुल फोगो फोगिवा खाची थेवारुल वानसँग आशय हो भनेर लेखिदिएको छ। के लेख्नुपर्छ होला? छिङ्गुरुल मान्नादा, छिङ्गुरुल मान्नादा भनेको साथीलाई भेट्नु। नेल मो आर्यको हेयो, भोलि के गर्ने विचार गर्नुभएको छ? यो चाहिँ हुँदो रहेछ नि त, किन होला? किनभने क्वेसन मार्क छ नि त है, त्यही भएर भोलि के गर्ने विचार गर्नुभएको छ भन्न चाहिँ पाइन्छ। अनि के भन्दो रहेछ यसले? अब यो जवाफ दिने मान्छेले त आफ्नो विचार भनेको हो नि त है, तपाईँको विचार भनिदिनु लागेको हो त होइन। विचार चाहिँ सोध्न चाहिँ सकिन्छ, तर विचार आफ्नै भन्न चाहिँ पाइन्छ। के भन्छ? छिङ्गुरुल मान्नार्यगो हेयो। के भन्नुपर्छ नेपालीमा? साथी भेट्ने विचार गरेको छु। दुई नम्बरमा के भन्छ होला? छुमारे म हारिएको हेयो, हप्तान्तमा के गर्ने विचार गर्नुभएको छ? त्यहाँ के भन्छ? सोफिङ हाता सोफिङ हारिएको हेयो। यो के भन्छ? ओ ए म हारिएको हेयो, छेगुल इक्ता छेगुल इल्गुर्यगो हेयो, किताब पढ्ने विचार गरेको छु। युगाते म हारिएको हेयो, छेजुदो ए खारिएको हेयो, छेजुदोमा जाने विचार गरेको छु। ल यो अभ्यास गरेर आउनुहोस्। भोलि हामी थेवा 2 सुरु गर्दैनौँ, भोलि हामी के गर्छौँ? भोलि हामी एक्जाम गर्छौँ।